यो छकडो लिचोली टक्कसँगले 12 को त्रिकोणमिति सक्न सक्न आँटेँ मैले। प्रोपर्टी अफ ट्रायङ्गल पढाएको पढाइ छु, सुरुदेखि हेर्दै आऊ है, नत्र त तिमीहरूको गाँडमरै हुन्छ नि। ल हेर, अब हिरोनी फर्मुलामा पुगेँ म। हिरो नै हिरोन, यो 9-10 मा पढ्यो कि पढेनौ, एउटा एकदम गाँडमरो फर्मुला थियो नि। र त एरिया अफ ट्रायङ्गलको फर्मुला धेरै छन् नि होइन, त्यसमा चाहिँ हिरोन भन्ने एउटा थियो। हेर 9-10 कतिमा थियो यो एबिसी हुँदा यो S S S minus A S minus B S minus C, यो फर्मुला काम दिन्छ क्या। यो चाहिँ ट्रायङ्गलको साइन हो ल, एरिया अफ ट्रायङ्गलको सही, यसलाई डेल्टा सेल्टा पनि के के भन्छन्। ल एस एस माइनस ए हुन्छ, एउटा बाहिर एस हुन्छ ल, अनि अर्को एस माइनस बी हुन्छ भित्र। एकदम खुल्केको फर्मुला छ यार। ल यो एरिया अफ ट्रायङ्गल भन्ने बुझ है। सेमी पेरिमिटर त यो मैले अगाडि भिडियोमा पनि भन्दै थिएँ यार, जस्तै A plus B plus C आयो भने के लेखिन्थ्यो, टु एस। एस भनेको के हो, सेमी पेरिमिटर होइन। तर क्वेसन यस्तो छ यार एकदम, योभन्दा अघिल्लोमा मैले टेनवाला भिडियो बनाइरहेको थिएँ, अब कटमा आयो। ल सुरुमा तिमीहरूले फर्मुला जान्नुपर्छ ल। जस्तै टेनको फर्मुला के थियो भन त, टेन ए बाई टूमा के थियो, एउटा त रुट अन्डर थियो होइन, टेनकै उल्टो कट हुन्छ ल, त्यही भएर यो जान्नै पर्छ कि तिमीहरूले। जस्तै टेन ए भयो भने ल सुरुमा ए छ नि, ए छ भने चाहिँ यहाँ मुनि हेर, अब एस त भइहाल्छ हेर, यसमा एस अनि एस माइनस ए, यहाँ ए छ भने मुनि ए नै हुन्छ। यो फर्मुला सम्झिने तरिका ल, फर्मुला लाख धेर भइसक्यो, तिमीहरूको दिमागको मरै हुन्छ है, मजाले प्र्याक्टिस गरेर एउटा न एउटा क्वेसन यहाँबाट आइहाल्छ। अब एस ए चाहिँ हुँदैन माथि, अरू दुईवटा हुन्छन्, एस माइनस बी अर्को को हुन्छ, एबिसी मध्ये ए हुँदैन माथि, अरू बचेको हुन्छ ल। जस्तै टेन ए बाई टू यो भयो नि, अब यसैलाई कट ए बाई टू भने के हुन्छ, कट त टेनको उल्टो होइन त ठ्याक्कै, ल उल्टै दियो, कट टू हो नि त होइन, टेनको उल्टो। यसलाई माथि उल्ट्यायो भने यो माथि हुन्छ एस माइनस ए, मुनि S minus B S minus C. Handwriting अलि लन्डिया बात छ बुझ है। जस्तै टेन बी बाई टू भयो भने के हुन्छ, मुनि सेम है, यहाँ एस छँदैछ, यहाँ बी छ भने यहाँ मुनि बी नै हुन्छ, एस माइनस बी, अनि माथि को हुने भयो, यो बी माथि हुँदैन क्या, ए र सी। यसैको गाँडमा त कति हुन्छ, cot B by two is equal to, यसलाई उल्टाइदियो त यसलाई माथि जान्छ यो एस एस माइनस बी। फर्मुला त साह्रै धेर भयो रहेछ यार यसमा, मैले पनि बिर्सिसकेको छु, पहिला पहिला भनेको बिर्सेछु भनेको याद थिएन क्या मलाई, यत्रो थियो भनेर। यसमा सी भयो भने मुनि के हुने भयो, S S minus C S minus B र माथि कति हुने भयो एस माइनस ए। अब यहाँ कति हुने भयो टेन रन्डी कट सी बाई टू भनेको कति हुने भयो, यसलाई उल्ट्याउन एस एस माइनस सी अनि S minus B S minus A. यो हिरोइन भन्ने सम्झिराख है, यो काम दिन्छ ल। हो यो फर्मुलामा हेर न एस एस माइनस ए, यो त्यही भएर आएको हो क्या। यो अघिल्लो भिडियो हेरेर भन्छु है म, एक्कासी आयो भने तिमीलाई यो अचम्म नयाँ बाबुले एक्कासी केटी खोजिदिएर बिहे गरिदिन आँटे जस्तो लाग्छ फेरि। यो पनि सम्झिराख है। जस्तै हाम्रो के छ, A plus B plus C is equal to two S छ होइन, यसको काम आइहाल्छ अब यहाँ। जस्तै बी प्लस सी छ नि, यो बी प्लस सीको फर्मुला बनाऊँ त, B plus C is equal to को हो, टु एस प्लस ए उता जाँदा माइनस ए, भने चाहिँ B plus C is equal to को लेख्न पाएँ मैले, टु एस माइनस ए। छेउमा जाँटो सब्जी पाक्दैछ, मच्छर मात्र छु धेरैलाई घेरेर के भन्छ र लन पोलिसक्यो नि। ल बी प्लस सी भनेको को रहेछ भन त, टु एस माइनस ए, को अरे टु एस माइनस ए, यहाँ को छ माइनस ए। ल कट बी बाई टू भनेको को रहेछ त फर्मुला, यहाँ अरे फर्मुला चाहिँ एकदम चाहिन्छ ल, लास्ट धेर भइसक्यो formula. Root S S minus B S minus A S minus C, त्यसपछि यहाँ प्लस छ, अर्को पनि cut two C by two भनेको रुट एस। ल मैले भिडियो बनाउनु नै अल्छी लाग्छ मलाई, भ्यू चाहिँ आउँदैन अनि अल्छी लागिहाल्छ। 12को अहिलेसम्म सुरु भएको छैन कि हो। लु यहाँ हेर, अब यो थियो नि हाम्रो हिरोइनीवाला फर्मुला, हिरोइन हेर त एस माइनस ए छ, एस माइनस बी छ, एस माइनस सी छ होइन। है फर्मुलासँग कम्पेयर गरेँ, एस माइनस ए छ, एस माइनस बी छ, मुनि हेर त एस माइनस ए पनि छ अनि यो एस माइनस सी छ, मुनि को छैन, एस माइनस बी पनि छैन अनि एस पनि छैन होइन। यो फर्मुला पुरा हुनलाई के चाहियो, S minus A S minus B S minus C अनि बाहिर एउटा एस चाहियो। यसमा हेर त हामीसँग त यी 1 2 3 4 जना मध्ये दुईजना मात्र छन्, हेर त दुईजना मात्र छन् भनेपछि मलाई को को चाहियो, यी माथिका सबै चाहियो कि चाहिएन, हेर त एस पनि चाहियो, एस माइनस बी पनि चाहियो भनेपछि म त्यसलाई थप्छु क्या। अब यो बुझ्यौ नि लेखेको, त्यही यसबाट लेखेको होइन, यो बुझ्छौ तिमीहरूले। ल माइनस माइनस प्लस एमा ए जोडे कति हुन्छ भने त टु एस माइनस टु ए। ल यसमा हेर है, मैले भनेको बुझ्यौ नि, यो फर्मुला बनाउन आँट्दैछु है म, ल यो मिलाउन आँट्दैछु है। जस्तै अब मलाई को थप्नु पर्यो, मुनि माथि छ एस एस माइनस बी, मुनि मैले को थप्ने भएँ, एउटा एस थप्ने भएँ, अनि यो एस माइनस ए छँदैछ, मुनि को थप्ने भएँ, एस माइनस बी थप्ने अनि एस माइनस सी थप्ने, बुझ्यौ नि किन यो फर्मुलासँग मिलाउन होइन, यो ठ्याक्कै बनाउनलाई। मैले मुनि को को थपेँ हेर त, यो माथि जो छ त्यही थपिरहेको छु है मैले, बुझ्यौ। अब माथि को लेख्छु म त्यसलाई ब्यालेन्स गर्नलाई, S S minus B, यही थपेको नि त, यो एस र एस माइनस बी थपेको नि त, यहाँ दुईटामा त्यही त होइन नि, एस माइनस बी छैन एस छैन है, बुझ है यति चाहिँ ल मेरो दोस्त बुझ है। ल मुनि हेर त एस माइनस ए पनि छ, ल हेर है एस माथि जो छ त्यसैलाई मुनि थप्ने हो क्या खास गरी यहाँ हेर न। अब मुनि को छैन, एस पनि छैन, एस माइनस ए छ माथितिर, एस माइनस बी पनि छ, ए मुजी फोर जस्तो हुन्छ, अनि एस माइनस सी छ होइन। ल एस माइनस सी थपेँ मैले, एस हेर न कस्तो भयो, माथि त्यही ब्यालेन्स गर्छु म, को छैन एस एस माइनस सी, बुझ्दैछु भन्दैछु है म। ल यतिको यो मिलाउँदैछु म। अब म यसको ठाउँमा डाइरेक्ट को लेख्छु भने ट्रायङ्गलको साइन लेखिदिन्छु ल, सजिलो हुन्छ सबै लेख्न झ्याउ हुन्छ कि। यो टू कमन तानिदिएँ मैले, यहाँ दुईवटा टू कमन छ, को हुने भयो एस माइनस ए। ल अब यहाँ हेर्दा यहाँ सेम छ कि छैन, यो एस स्क्वायर अनि के हुने भयो एस स्क्वायर एस माइनस बीको होल स्क्वायर। यो रुट छुट्याइदिएन मैले, तलमाथि लाउन मिल्छ ल। ल मुनिको छ रुट, अब यसको ठाउँमा को लेख्न पाएँ भने त मैले यहाँ को छ सुरुमा मिलाएँ, एकचोटि फेरि लेखेँ ल, नपत्याउँदा लामो हुने रहेछ यार यो भोसडा त। प्लस यसमा नि सेम के हुने भयो एस स्क्वायर एस माइनस सीको होल स्क्वायर, मुनिको छ root S S minus A S minus B, यो कसको फर्मुला अरे एरिया अफ ट्रायङ्गल होइन, टु यही रुटै लेख्दा पनि भयो। हेर मलाई अहिले यो लेख्नलाई अल्छी लाग्यो कि स्क्वायर रुटको गाँडमा हेर माथिको बच्यो एस एस माइनस बी, मुनिकोलाई को लेख्न पाएँ मैले, अहिले यो ट्रायङ्गल लेखेको ल मैले, एरिया अफ ट्रायङ्गल भनेको यही हो ल, नझुकिने एक्जाममा तिमीहरू सार्नु ल। एस एस माइनस सी यो मुनिको लेखेको बुझ्यौ नि, यो चाहिँ कसको अरे कसको फर्मुला अरे हिरोनमा एरिया अफ ट्रायङ्गल भनेर यो हो ल। एरिया अफ ट्रायङ्गल भनेर लेख्न पनि मिल्थ्यो यहाँ, अथवा यो पुरैलाई सार एलसिएम लिएर लेख्न पनि पाउँथ्यो नि त होइन, भइहाल्थ्यो। ल म हाम्रो एलसिएम के हुने भयो मुनि, यसलाई डेल्टा पनि भन्छ। ल मुनि के हुने भयो एउटै त हुने पनि होइन यस्तो, माथिको हुने भयो S S minus B plus S S minus C. मुझे गर्दा गर्दै यो कहाँबाट सही हानेको पो रहेछ त, थुक्क चोर कहाँ लडाउठाउनु अब खुल्की गएछ नि यो, मेरै काम है यो। यहाँ हेर यहाँ पुगेँ म, सही पो हानेको छु बिच कपीमा एस माइनस ए। अब यसमा हेर त को छ कमन, एसएस कमन छ होइन, मैले एस कमन निकालेँ, भित्र को बच्यो एस माइनस बी प्लस अनि को एस माइनस सी, मुनि को छ यो, यसको ठाउँमा मैले यो लेख्न पनि पाउँछु ल है, एउटै त हो नि कुरो होइन, S minus A S minus B S minus C. अब यहाँ कोही काटिएन काटिएन काटिएन, टु एस माइनस ए एस पनि फाइभ जस्तो भइरहेछ, एस प्लस एस दुईवटा एस, अनि यहाँ को छ बी माइनस सी, मुनिको छ ए लेखेँ, मलाई अल्छी लागिरहेछ लेख्न। ल अब हाम्रो यहाँ हेर त A plus B plus C भनेको को फर्मुला टु एस हो होइन, यहाँ भर्खर अहिले मात्रै लेखेको, कहाँ गयो कान्छ त, कहाँ गयो त्यो भने यो अस्तिदेखि गरिरहेको हो नि त होइन। ल टु एक्सको ठाउँमा को लिएर टु एक्सको ठाउँमा त्यही लेख्थेँ ल, एस एस माइनस ए, यो एसलाई यहाँ लेखेँ ल, टु एस भयो। अब यो टु एक्सको ठाउँमा को लेखेँ मैले A plus B plus C minus B minus C, मुनिको छ त्यही छँदैछ टु एस एस माइनस ए, अनि को काट्यो बी र बी काट्यो, सी र सी काट्यो, को आयो ए बाई यस्तो। ल हेर यहाँसम्म भयो होइन। अब ट्विस्ट आउँछ हेर, निकाल्नुपर्ने चाहिँ को छ two cot A by two छ होइन। यहाँ अब सुरुमा कन्सट्यान्टलाई यता राखौँ ल, टु र ए यतातिर हुन्, एस एस माइनस ए यहाँ छ ल। अब यो भनेको को हाम्रो root S S minus A S minus B S minus C होइन। अब हामीलाई के निकाल्नु पर्ने छ, कट निकाल्नु पर्ने छ होइन। जस्तै कट ए बाई टूको फर्मुला के थियो मेरो, कहाँ गयो कट ए बाई टू भनेको यहाँ भयो लेखिहाल्छु ल म। कट ए बाई टू आउनलाई त कति हुनु पर्यो हाम्रो एस एस माइनस ए अनि S minus B S minus C, यति आयो भने हाम्रो ठ्याक्कै यो लेख्न पायो होइन, कट ए बाई टू लेख्न पायो यति आयो भने। लिएर अब यो माथि त रुटमै छैन, त्यसलाई रुटमा हाल्दा त एकचोटि के हुन्छ पख न बुझिहाल्छु। र मैले यसलाई रुट लेखेँ एस अनि एस माइनस ए। अब यो हावामा रुट लेखेँ नि त मैले, यो रुट हटाउनलाई के गरेँ मैले स्क्वायर थपिदिएँ भने के हुन्छ, स्क्वायर स्क्वायर रुट काटिदिन्छ, सेम यही आउँछ कि आउँदैन भने त यही आउँछ नि होइन, कुरो एउटै हो। र मुनि पनि को छ root S S minus A S minus B S minus C, यो गरेको बुझ्यौ नि, यो स्क्वायर स्क्वायर काट्यो भने सेम यही आउँछ नि होइन, त्यही आउँछ। ल टु ए, अब यहाँ दुईवटा रुट भए चाहिँ हाम्रो रुल के हो, एउटै लेख्न पाउँछ। ल यहाँ के छ एस स्क्वायर एस माइनस ए को होल स्क्वायर मुनि एस, ए मादरचोद लेख्न लौडे खाते, S minus A S minus B S minus C, कस्तो खातेको छोरो रहेछ भने सबै बिगारिदियो। लु को को काट्यो, यो एउटा एस र एउटा एस, एस माइनस ए र एउटा काट्यो। लु अब भित्र को बच्यो हेर त, एउटा एस बच्यो माथि अनि एस माइनस ए, मुनि को को बच्यो S minus B S minus C। कुन जग्गामा लाउने हामी फेरि टिटी र टिटी गर्दै। ल यो आयो होइन। ल हेर त अब यो पुरै रुट यति योसँग मिलेको मिलेन यहाँ S S S minus A S S minus B, र उडी कस्तो झुक्यो, S S minus A S S minus A, मुनि S minus B S minus C, मुनि पनि सेम। भनेपछि यो सबैलाई कति लेख्न पाएँ मैले, 2 A cot A by 2 के हो आरएचएस। ल ल हेर अब यस्तो फर्मुला यो अघिल्लो क्वेसनमा पनि देख्यो भने तिमीहरूले यो फर्मुला यसमा नि आउँछ। ल हेर यस्तो छ, यस्तो चाहिँ एक्जाममा आउने धेरै हाई चान्स हुन्छ। ल जस्तै if A plus B plus C is equal to यति, so that A is equal to 60 अरे। एकदम ट्रिकी छ हेर सोल्युसन। जस्तै हामीले के के दिएको छ हेर त, ए प्लस बी प्लस यहाँ A square minus B square कहीँ मिल्छ यहाँ हेर है, के छ मरो ट्र्याक्टर खातेको छोरो अनुमति, यो मादर चाहिँ ट्र्याक्टरको चाहिँ बेउरै छैन हो, पिच बाटोमा त आफ्नो इज्जत कायम राख्नु नि हो, कस्तो गुडुङ गुडुङ गरेको लु हेर। लौडे। जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो, A plus B A minus B। यहाँ कहीँ मिल्छ त हेर त, A plus B A minus B। जस्तै यहाँ हेर है, यहाँ जस्तै ए माइनस बी जस्तो छ नि यो, यहाँ एउटा माइनस छ यहाँ प्लस, जस्तै योलाई मैले ए गरेँ यसलाई बी, ए माइनस बी होइन, यहाँ हेर है म मिलाउँछु आफै। जस्तै यहाँ बी प्लस सी छ, यहाँ बी प्लस सी लेखा त सुरुमा बी प्लस सी, अनि यहाँ को बच्छ हाम्रो ए, के गर्यो हरामखोरले भने जस्तै भइसक्यो है। खै यहाँ अब हेर है म यसलाई मिलाउँदैछु है, A square minus B square हाल्नाले। जस्तै यो हाम्रो ए भयो, यो बी, ए प्लस बी, यो हाम्रो ए, यो हाम्रो बी, मिल्यो कि मिलेन है? सेम हुनुपर्छ नि, A plus B A minus B, यो सेम हुन्छ, साइन त फरक हो नि होइन, ए प्लस बी अनि एकापट्टि माइनस फरक हुन्छ होइन। जस्तै ए यता पनि सेम यता पनि सेम, बी यता पनि सेम यता पनि सेम, भनेपछि यो कसको फर्मुला छ, A plus B A minus B। को रहेछ यो बुझाउँदा बुझाउँदै के रहेछ, बी प्लस सीको whole square minus A square is equal to को रहेछ, 3BC। ल यति हो नि होइन, टक्कसँगले यसलाई फर्मुलामा हाल्दा त यो त आइहाल्छ, बी प्लस सीको होल स्क्वायर भनेको B square plus 2BC plus C square minus A square is equal to 3BC। ल अब स्क्वायर स्क्वायर एकै ठाउँ लेखा त, जस्तै B square plus C square, अब अगाडिदेखि हेर्दैछौ भने त यो सजिलै बुझ्थ्यौ तिमीहरूले। अब plus 2BC is equal to 3BC, 2BCलाई उता लग, B square plus C square minus A square is equal to कति हुन्छ, 3BC minus 2BC, यो 2BC उता गयो त्यसको गाँड मरिगयो। अब B square plus C square minus A square यो कति हुन्छ, तिनवटा 2BCमा दुईवटा घट्दा 1BC होइन, यसलाई BC भयो। ल हेर अब मैले देखाएँ नि यहाँ यो कुन टर्ममा मिल्यो हेर त, यहाँ B square plus C square minus A square by मुनि 2BC भएको भए कस्तो दामी हुन्थ्यो, यो कस ए हुन्थ्यो होइन। ल मैले थपिदिएँ अरे, कति थपेँ मुनि 2BC थपिदिएँ होइन, मुनि थपिदिएँ नि, यो त हावामा थपेको हो कि नि त मैले। अब मैले ब्यालेन्स गर्नलाई यहाँ पनि के नै थप्छु, कहाँ थप्नु माधवजी कस्तो अप्ठ्यारो भयो पख है, यहाँ फेरि किन यस्तो गरेको भन्ने होला, यो कस ल्याउनलाई। ल ए स्क्वायर बाई मुनि मैले 2BC थपेँ, मैले ब्यालेन्स गर्नलाई माथि पनि कति नै थप्छु, 2BC is equal to BC यहाँ है। अब यसले यहाँ मल्टिप्लाई गर्दैछ नि 2BCले, अब उता गएर के गर्छ योसँग डिभाइड गर्छ होइन, मल्टिप्लाई गर्छ भने डिभाइड गर्छ, डिभाइड गर्छ भने मल्टिप्लाई, ठोकाठोक। अब यो B square plus C square यो कसको फर्मुला भएर त, B square plus C square minus A square by 2BC भयो भने कस ए, यसको ठाउँमा को लेखेँ पाएँ मैले, cos A is equal to 2BCले BCलाई गएर के गर्छ डिभाइड, किनकि यहाँ मल्टिप्लाई गर्दैछ, BC BCको गाँड सेकाइ भयो, माथि को बच्यो कति केही छैन 1 मुनि 2। अब ल कस कतिको भ्यालु 1/2 भन त, यो भनेको कस 60को भ्यालु होइन हो, कस 60। अब कस कस मिल्यो भने कति आउँछ 60, यही हाम्रो के हो प्रुफ। कति सजिलो छ होइन, यो अलिअलि ट्रिक लाउने, यस्तो क्वेसन इम्पोर्टेन्ट हुन्छ। योभन्दा अर्को क्वेसन छ हेर, हेर्दा चाहिँ एकदम सुन्दर ब्युटिफुल देखिन्छ तर एकदम लम्बा हुन्छ है यो क्वेसन, यो नि गाँड मराउँछ हेर। जस्तै सोल्युसन हेर के छ, 1 बाई ए प्लस सी, मेरो यति सानो ह्यान्डराइटिङ पनि यो यहाँ अझै सानो बनाउनु पर्ने हुनसक्छ है मैले। यस्तो एलसिएम लिनेवाला क्वेसन लामै हुन्छ कि, जस्तै यी दुईवटाको एलसिएम के हो, दुइटै ल्याऊ त के हुन्छ, A plus C B plus C, ल 1 मल्टिप्लाई क्रस मल्टिप्लाई होइन, बी प्लस सी, यो त बुझ्छौ भन्ने मैले गरेँ। ल 3 बाई के छ यता A plus B plus C, तिमीलाई 1 मिलाएको औकातै छैन र, ओलीको अस्ति हालत हो त्यो, सेम हुन्छ होइन, ए प्लस सी मुनिको छ A plus C B plus C equal to 3 A plus B plus C, माथि कसैको केही भएन, सी प्लस सी कति हुन्छ, जस्तै मिलाएर लेखेँ ल, ए लेखेँ अनि बी लेखेँ, C plus C 2C, मल्टिप्लाई गरेर त यो एले बीलाई गर्दा AB plus A into C AC plus C into, अब सीको C into B BC plus C into C C square 3। बुझ्छौ नि यतिको? मैले त यो उडाइदिएर खान्दै त नि। ल, यहाँ के छ अब? यति भयो, यहाँ यति भयो, मुनि कोही जोडिने सोडिने छ। ल, अब यसले यसलाई गरेर ठोक्यो, यसले यसलाई गरेर ठोक्यो, क्रस। जस्तै ए प्लस बी प्लस सीले कसलाई मल्टिप्लाई गर? ए प्लस बी प्लस टू सीलाई। थ्रीले कसलाई मल्टिप्लाई गर? यो भित्रको सबैलाई, AB plus AC plus BC plus C square। र अब यो मलाई मल्टिप्लाई कहिले गरिसक्नु है? ल, एले एलाई A square plus A into B, भालै पिलो एबी प्लस, मेरो ह्यान्डराइटिङ अझै सानो बनाउने बेला, A into two C two AC plus बीले सबैलाई गरेर त B into A AB plus B into B B square plus B into two C two BC plus सीले गरेर त फेरि C into A AC plus C into B BC plus अनि C into two C two C square। मात्र चाहिँ कहाँ पुग्यो? म सबैले गरिसकेँ मैले। C into A AC BC two C square, म कन्फ्युज भइसकेको थिएँ। ल, three into AB three AB plus three into AC three AC plus three into BC three BC plus three C square। लु, कहीँ काटिन्छ कि काटिँदैन त? भड्याङ किड्याङ काटिनु त पर्ने। जस्तै यहाँ टु एसी छ होइन, यहाँ एसी कति हुन्छ? थ्री एसी। बुझ्दै गर है, इजिकल टूदेखि यताउति काटिन्छ होइन। रन्डी बाइक यस्ता बेलामा नमर्ने यार। जस्तै यहाँ रे लौडी टु एसीमा एसी जोड्दा थ्री एसी, यता पनि थ्री एसी छ नि, यो र यो के भयो? काटियो। टु एसी पनि काटियो, एसी पनि काटियो होइन। जस्तै टु बिसीमा बिसी जोड्दा थ्री बिसी, यहाँ थ्री बिसी छ, यो पनि छ, यो पनि काटियो। यस्तो सर्टकट बुझ्छ होला होइन। अरू कोही छ कि छैन? अरू भनेको अरू अलि छैन होला, एकचोटि सारेँ ल। को को बच्यो? ए स्क्वायर प्लस एबी यहाँ छ, एउटा एबी यहाँ छ, कति? टु एबी भयो होइन। AB plus AB two AB plus यहाँ को छ? Two C square is equal to यता को छ? Three AB plus three C square। ल, स्क्वायर स्क्वायरलाई एकै ठाउँ लेखेँ ल मैले। त्यो यो टु सी स्क्वायर हो, टु सी हो, यो टु सीलाई सुरुमा लेखेँ ल, टु सी स्क्वायर। अनि त्यो प्लस थ्री सी यता आउँदा माइनस थ्री सी स्क्वायर अनि is equal to three AB उता छँदैछ, यो प्लस टु एबी उता जाँदा minus two AB। A square two Seema three C घटे, यो कति हुन्छ? Minus C square is equal to यो कति आउँछ? एबी। म साइको भइछु नि त, बी स्क्वायरलाई त खतै छाडेको छु नि त, यहाँ बी स्क्वायर पनि छ ल। यस्तो ल एउटा यस्तो बी स्क्वायर बी स्क्वायर को को छ अरे? A square plus B square minus C square is equal to AB। अहिलेको अब हेर यहाँ को मिल्यो, यहाँ A square plus B square minus C square by two AB भयो भने को हुँदो रहेछ? कस सी हुँदो रहेछ। अब यहाँ हेर त मुनि को छैन? Two AB. लु अब भनेपछि यता पनि को नै, यहाँ पनि को थपेँ मैले माथि? Two AB. यो भनेको कति रहेछ? यो भनेको कस सी रहेछ होइन। अब त्यो ए टु एबीले उता गएर के गर्छ? अहिलेको जस्तै डिभाइड गर्छ, एबी एबी काट्यो, cos C is equal to 1 by 2। यो भनेको कति रहेछ? Cos C is equal to cos 60, C is equal to कति नै आयो? 60 डिग्री है। लु यस्तो छ हेर। ल टक्कसँगले गरौँ ल, एकदम सजिलो छ हेर। सुरुमा यहाँ फर्मुला हेरिराख अनि टक्क भइहाल्छ। जस्तै यहाँ हेर, ए स्क्वायर प्लस बी स्क्वायरको के हुन्छ? ए प्लस बीको होल स्क्वायर माइनस टु एबी। अनि के हुन्छ अर्को? ए माइनस बीको whole square plus two AB होइन। ल त एउटा फर्मुला यो भयो। अब अर्को फर्मुला हेरिराख। कस हेर त सी छ नि यहाँ भने चाहिँ कसको हो भन्ने जानिराख न, यहाँ लेखिराखेँ मैले A square plus B square। Formula आएन भने चाहिँ गाँड मार्छ है, फर्मुला जानु नि। टु ए बी यति थाहा पाइराख, यति भए काम पुग्छ। अब एउटा हेर त यहाँ, जस्तै ए को पावर फोरलाई हामी के लेख्न सक्छौँ? ए को स्क्वायरको स्क्वायर लेख्न पायो होइन। यति सबैले बुझिहाल्छ होइन, इन्डिसिस रुल। यति पनि बुझेन भने त फेरि बितिगयो नि। ल टक्कसँगले सारौँ एकचोटि, के दिएको छ? A four plus B four plus C four is equal to two C square, अर्थ नै के हो, प्लस बी स्क्वायर। उता जा। ल अब त्यही गर्ने, यस्तै गर्ने, यहाँ त्यही ए स्क्वायर प्लस बी स्क्वायरमा लाने। अब ए फोरलाई के बनाउँछु म? ए को टूको पावर टू स्क्वायर बनाउँछु। बी फोरलाई के गर्छु? यसलाई पनि यस्तै बनाउँछु, यसलाई जस्ता तस्तै सारिदिन्छु म, A square plus B square। ल अब यो दुइटालाई हेर त के भयो? ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला पनि यो। अब हेर त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला अब यही प्लसवाला छ नि, अहिले हामी के फर्मुला लाउँछौँ? यही लाउँछौँ। ल यसको फर्मुला के हो? ए प्लस बीको होल स्क्वायरको। अहिले ए भनेको को छ हेर त यहाँ, ए भनेको को छ?
रफ गर्ने भइरहेछ। ए भनेको को छ? ए स्क्वायर, बी भनेको बी स्क्वायर छ होइन। ल हेर त, ए प्लस बीको होल स्क्वायर भन्दा के हुने भयो? ए स्क्वायर प्लस बी स्क्वायरको के हुने भयो? होल स्क्वायर। बुझ्यौ नि यो ए प्लस बीको होल स्क्वायर। अहिले ए भनेको को छ? ए स्क्वायर, बी भनेको को छ? बी स्क्वायर। त्यही भएर ए स्क्वायर र बी स्क्वायर भयो। अब माइनसको माइनस अनि टूको टू फर्मुलाको ए भनेको को छ? ए स्क्वायर, बी भनेको बी स्क्वायर। भित्र हो नि त यो सबै भनेको के हो? बी। यो सबै भनेको के हो? ए। यति त बुझिहाल्छ होइन। ल गजिङ गजिङ भनेर बुझाइदिएँ मैले। ल अरू जस्ता तस्तै खत्तै सार्छु म। C four two C square A square plus B square. ल हेर त, यसको अगाडि के छ यहाँ? केही छैन नि, प्लस छ। यता हाम फाल्यो भने के हुन्छ? माइनस। त्यसलाई यता लेखिदिइराख्ने। Whole square minus two A square B square plus C four, त्यसलाई यता सर बसाइ सराई two C square A square plus B square, यता केही नबसेपछि के हुन्छ? जिरो। यति भयो होइन। ल टक्क मिलाइदिने अब यसलाई। यहाँ नि फेरि एउटा फर्मुला जान्छ हेर, जहाँसम्म लाग्छ ए प्लस बीको होल स्क्वायर जान सक्छ है। यहाँ है फर्मुला हेरेर ल, के अरे ए प्लस बीको होल स्क्वायर यता आइहाल्छ नि। ए स्क्वायर माइनसको हेरौँ ल, माइनसवाला लाग्छ होला, minus two AB plus B square. Handwriting चाहिँ हर्के जस्तै छ है, अनुहार जस्तो। ल हेर, यो ए स्क्वायर भयो होइन, A square plus B square, यहाँ मिलाउँछु म, ए स्क्वायर भयो। अब यसलाई लेख्छु ल सुरुमा, minus two C square A square plus B square, त्यसपछि यो सी फोरलाई लेख्छु म, प्लस सी फोर, अनि को बच्यो? Minus two A square B square, यताको छ हाम्रो जिरो छँदैछ। ल यहाँ र अब यो के भयो? यो ए भयो, ए स्क्वायर। हेर त, माइनसको माइनस टूको टू, फर्मुला है, फर्मुलाको टू यो। ए भनेको को छ? ए स्क्वायर र बी, यो भनेको को भयो? ए। बी भनेको को हो? सी स्क्वायर। भनेपछि बीको स्क्वायर भनेको कसको स्क्वायर? सी फोर भयो नि यहाँ। बुझ्यो कि बुझेनौ? पख यहाँ हेर, यो को हुने भयो? बी स्क्वायर। यस्तो भएको। बुझाउँदा बुझाउँदै अबुझ हुने बुझाएँ क्या मैले। माइनस टू ए भनेको को छ? यो छ नि, यसैलाई लेखेँ मैले मिलाएर, A square plus B square, A B भनेको को हो? C square. अब बी स्क्वायर भनेको के हो? यो सी फोरलाई कसरी लेख्न पायो? सी को यस्तो लेख्न पायो होइन, यो कस्तै को बच्यो? Two A square B square is equal to zero. यो बुझ्यौ नि। अब यो के हो? यो ए स्क्वायर भयो, यो माइनस टू, यो ए, यो बी प्लस यो के भयो? बी स्क्वायर भयो नि। अब यो कसको फर्मुला रहेछ भने त यो सबै ए माइनस बीको होल स्क्वायर। ल ए माइनस बी, ए भनेको को अरे अहिले? A square plus B square. ल A square plus B square यो ए भयो, माइनस बी भनेको को हो? सी स्क्वायरको के हुने भयो? होल स्क्वायर। बुझ्यो नि? यो ए, यो बी, ए माइनस बीको होल स्क्वायर। को बच्यो अब? Minus two A square B square is equal to zero भयो होइन। टक्कसँगले यति भयो। अब माइनस टू ए बी स्क्वायरलाई कता लग्यो? उता लग्यो। A square plus B square minus C square is equal to के हुने भयो? टु ए स्क्वायर माइनस उता गयो भने प्लस, प्लस यता आयो भने माइनस। ल यहाँ हेर त, कसमा फर्मुला के हुन्छ? A square plus B square minus C square माथि हुन्छ होइन। हेर त, यो त हाम्रोमा आइसक्यो नि, A square plus B square minus C square. कसरी कस्यो भने थाहा पाइयो, किनकि कसमा यस्तो हुन्छ नि त माथि होइन। त्यो त आयो। अब के चाहियो? मुनि टु एबी पनि चाहियो, अनि यो होल स्क्वायर हुनु भएन। अब यसरी बनाउने, A square plus B square minus C स्क्वायरको whole square. यहाँ हेर त, यो फर्मुलामा के छ? टु एबी छ नि, तर हामीसँग के छ? ए स्क्वायर बी स्क्वायर छ होइन। यसो गरेँ मैले र यहाँ two into two A square B square by माथि मैले के थपेँ हेर त, एउटा टू थप्दिएँ नि, मुनि पनि टू थप्दिएँ। मजाले हेर है, मजाले। A square plus B square minus C स्क्वायरको whole square is equal to यो टू टू जा कति भयो? फोर। यसलाई के लेख्न पायो? टूको स्क्वायर पायो होइन। दुईवटा टू भएपछि त्यो बुझिहाल्छु, दुईको चार हुन्छ, चार भनेको दुईको स्क्वायर। यति मलाई सकिहालिन्छ होइन, यदि इजी पिजी। ल A square plus B square minus C square is equal to whole square is equal to, यो सबै स्क्वायर स्क्वायरमा छ भने चाहिँ म के लेख्न सक्छु? एकैचोटि एउटा स्क्वायर लगाइदिन्छु, बाई के हुन्छ मुनि? टू हुन्छ होइन। ल अब यहाँ यो फर्मुलामा हेर त, टु एबीले त मुनि गएर डिभाइड गर्छ हो नि होइन, यहाँ त्यही गर्ने। अब यसको मुनि केही छैन भने के हुन्छ? वान। क्रस मल्टिप्लाई, यो कहाँ आउने भयो? यता योसँग आउने भयो नि। यहाँ कति बच्ने भयो? वान बाई टू। टूलाई नलाने अहिले, त्यहीँ राख्ने। A square plus B square C स्क्वायरको whole square by त्यो टु एबी स्क्वायर कहाँ आउने भयो? यो मुनि आउने भयो होइन। टु एबीको whole square is equal to यहाँ को बच्यो? मुनिको टू, माथि केही छैन भने वान। सकिने होइन, यहीँ सकिदिन्छु ल म, कपी कबाब छ यार। ल अब हेर त, माथि नि स्क्वायर तल नि स्क्वायर भनेपछि म फेरि के गर्न सक्छु? एउटै स्क्वायर लेख्न सक्छु होइन।
रुलै हो यो पनि इन्डिसिसको। यसरी मुनि के छ? टु एबी सबैको के भयो? Whole square is equal to 1/2। अब यहाँ A square plus B square minus C square by two AB भनेको को रहेछ? कस सी होइन। कस सी लेख्न पाएँ नि मैले, यसको ठाउँमा को लेख्छु म? कस सीको whole square is equal to 1/2। यो भनेको के हो? Cos square C is equal to 1/2। यो के हुन्छ? स्क्वायर उता गयो भने सधैँ के हुन्छ? रुट हुन्छ। के भएर? Plus minus root 1/2। वानलाई नलेख्नु भयो, यो के आउँछ? Plus minus 1/√2। ल, कस 1/√2 भनेको एउटा कसको भेल्यु हो? एउटा भयो 45 डिग्री, प्लस हुँदा माइनस हुँदा के भयो? 135 डिग्री। यो यसरी त लेख्नु नमिल्ने, मैले के लेखेँ? सी is equal लेखेर 45 or 135 के भयो हाम्रो प्रुफ गर्नुपर्ने। हेर त, यो नै के हो एन्सर। यति त लेख्न जान्दछौ किनकि यसरी लेखेको यो। हेर यहाँ, cos C is equal to 1/√2 भनेको कति हो? कस 45। कस कस सक्यो, सी is equal to कति आउँछ? 45। यो माइनसवाला दुईवटा छ नि त, प्लस माइनस, प्लस हुँदा 45, माइनस हुँदा कति आउने भयो? त्यो क्यालकुलेटर हान्ने, निकालिदिने 135 भनेर। यति नै हो। हेर,